हुन्डी गर्ने
फेरि यहाँनिर फेरि हुन्डी चलाउँदा छन् भन्ला नि, त्यो होइन नि, किनभने समस्याको समाधान गरिदिने मात्रै हो हाम्रो काम।
भाइले त्यही भन्नुभयो, भाइले त्यही भन्नुभयो, हुन्डी चलाउनुहुन्छ कि
एउटा काम गर्नु, भोलि जानु हुन्छ, भोलि आउनु।
होइन, हुन्डी त मलाई नै मन पर्दैन, तर हामी चाहिँ समस्याको समाधान मात्रै गरिदिने हो।
लिएर जानु
नेपालको पैसा हाल्यो भने क्यास दिनुहुन्छ जतिको तति।
गाडीबाट लिएर जानु न।
43
ए जतिको जति 24 रुपियाँ चार्ज लाग्दैन भनिसके झन् अहिले 500 पठायो भने 24 रुपियाँ चार्ज, 100 पठायो भने 24 रुपियाँ चार्ज।
कस्तो छैन
ओके छ त।
हुन्डी गर्नु हुँदैन।
हुन्डी गर्नु हुँदैन, पुलिसले पक्रिन्छ।
होइन भने सटर
हुन्डी गरेको होइन क्या, यस्तोलाई हुन्डी भन्दैनौँ नि, समस्याको समाधान मात्रै हो।
एउटा काम गर्नु, आउनु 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 आउनु, अर्को कति बेला आउने? आउनु हुन्छ, आउनु कति बजी आउनु?
को छ यस्तो कुरा गर्नु?
फलो मी भन्नुभएको छ, ओके फलो गर्नु सबैजनाले।
ल आउनु। मैले भनेको सटरडे आउनु भनिरहेको छु त, यति हतार गरेर के फाइदा छ भन्नु न त?
कालो आयो त्यसरी।
मैले
4330।
कति बढ्यो क्या सुन पनि बढ्न पनि।
अँ भनेको 4000 है, 4300 अरे हजुर,
330।
330।
एउटा काम गर्नु,
यस्तो सानो मान्छे गएको थिएँ गाइस म, हेर्नु यहाँ 16 वर्ष नपुग्दै
घट्यो, घट्दैछ रेट।
ल ल आउनु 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 आउनु, नो प्रब्लम।
दिदीले भने होइन घट्छ भनेर, घट्दैछ।
आज त बढी छ अनि अहिले नाटक गरेर
त्यही हो, दिदीले बेच्नु भएको छ घर।
फोन आयो, फोन आयो सरको।
अब के भन्ने त भन्नु न,
को हो
दिदी हो।
सानो पारो?
के भन्ने? आउनु त, जे हुन्छ हामीले दिन्छौँ, फरक छैन। आउनु आउनु, नो प्रब्लम,
ठिक छ, ठिक छ।
आउनु आउनु।
श्याम पाण्डे आइपुगेछन् त फेरि यहाँनिर।
कहाँ?
ए सूर्य अब यहाँ देखाइरहेको थिएँ
Yes I know.
कति बजीसम्म आउनु आउनु?
हिरो।
अर्को भाइ पनि।
त
निशा बहिनी त्यहाँनिर चाहिँ बस्नुपर्छ, तिमीले भाइरल कलाकार पनि ती भेट्छौ।
ल ल ल आउनु आउनु, अर्काको छ, म ल्याइदिन्छु, आउनु।
यो कुरा चाहिँ भाइरल कलाकार पनि देख्छु, दुवाकोटाको सेलिब्रेटीहरू पनि
को भेट्छौ?
म उसलाई होइन भोलि पठाउँछु आउनु।
देख्छु, सेलिब्रेटीको चलचित्र पनि देख्छु। बानी
परदेशी कान्छी अरे लक्ष्मण तिवारीले।
हजुर भन्नुहोस् त, ढोकिदिया।
एउटा
भन्नुहोस् त, भन्नुहोस्।
हुन्छ।
तर म नेपाली मात्रै जान्दछु क्या, तपाईँहरू यो विश्व भाषा नल्याउनु न।
कसले मान्छे हाल्ने, मान्छे हाल्ने, कहाँबाट को मान्छे हाल्ने
झुकेर त दिदीले त हालेन।
लक्ष्मी ठकुरी पनि आउनुभयो। मान्छे चाहिँ 227 जना छन्, कमेन्ट त त्यस्तो छैन हजुर, राम्रो छ ठिकै।
के भन्छु
सबैजनाले फलो गर गाइस, हाम्रो गोल्डेन ज्वेलरीलाई फलो गर त सबैजनाले। को कोलाई सुन चाहियो जानु होला है।
को कोलाई सुन चाहिएको छ? होलसेलमा दिन्छन् भन्न नमिल,
होलसेलमा दिन्छ अहिले जे पाइ त्यही बोल्दैन है, लाइन बसेर होलसेलमा।
दिदीले भने डुबाउने र त होलसेलमा सुन डुबाइदिने भए।
कहिले डुब्दैनन् मासल्ल त्यहाँका मान्छे। भाइहरू जानु भयो, भाइ जाने हो त भरे ओखरा।
जानुहुन्छ जाने।
कुमार दाई कता गए भन्नुभएको छ। लक्ष्मणले दिदीलाई पनि चिन्नु हुँदो रहेछ अनि हाम्रोलाई पनि चिन्नु हुँदो रहेछ। को हुनुहुन्छ?
लक्ष्मण भनेका त रामका भाइ हुन्, जसलाई नै चिन्नुहुन्छ नि।
सीतै सीता बसे खान् भन्नु न।
यहीँ हुनुहुन्छ,
खोइ यता देखाउ न हो, कुमारजी आज्ञा गर्नुहुन्छ भन्ने पनि उहाँ हुनुहुन्छ त यता।
भर्खर आउनुभएको, बाहिर जानुभएको थियो।
स्क्रिनमा डबल ट्याप गर्नु है, मलाई सबैले फलो गर्न दुवाकतामा हुने त्यता गोल्डन स्टोनमा सम्पर्क गर्नुहोस्।
ए आज ड्युटी छ,
24 क्यारेटमा
लु त यति गरिदिनु गोल्डन स्टोनलाई चाहिँ एकदम।
चुरोट खाँदै हुनुहुन्छ अरे, कसरी थाहा पाउनुहुन्छ हौ चुरोट खाँदै हुनुहुन्छ भनेर पनि?
खै हाँसे फेरि।
चुरोट खाँदै हुनुहुन्छ थाहा हुन्छ नि त, चुरोट खाँदै बस्नुहुन्छ अनि। आहा रे ओ मुटु
पनि पाउँछ भन्दा कालो पलटीमा लिएर जान्छ नि त।
सब्जी
सब्जी आउँछ कि
ए यता
कालो पलाटी यहाँ यसो गरेर दिन्छ।
फ्रीमा भेटेदेखि लगिहाल्छ नि चेपेर, पैसालाई पो अलिक पछि सर्छ नि त।
ए सरी ड्युटी पुग्नुभयो?
त हामीले त।
ए घर पुग्नुभयो ड्युटीबाट? कति बज्यो?
माया गर्छ।
तपाईँको स्टाफ छ नि त।
देविकाको रुममा त नेपालको जस्तै कलर रहेछ है।
नेपाल हो भनेर सोध्छ नि त सबैले। जाँदैछु
यहाँ त विरक्त उडेस लाग्दो हुन्छ कतारीको ठाउँमा त यो कलर।
होइन, यहाँ त सबै कलर
त्यही भएर हामीले नि त त्यस्तो खालको उयो लगाएको क्या। मलाई पनि कति जस्तो छ नेपालमा हो भन्छन्, अँ भन्नु
यस्तै कलर छ है सबैमा, बाहिर पनि यस्तै छ।
मैले पहिला पहिला विदेश जाँदाखेरि दुबईमा पुरै सेतै सेतो सेतै सेतो लुगा लगाएका लामा लामा के लोक केटा मान्छेको लामो लाउँछन् नि, अनि यहाँ माथि कालो बाँधेको हुन्छ।
होइन, तर यस्तो रक्सी र चुरोट छुटाउ अनि तिम्रो घरबार पक्का हुन्छ अरे।
अनि त यहाँ त सबै बर्खन्त बारेका मान्छेहरू छन्, कतिजना मरेछन् भने त्यस्तै।
घरबार पक्का हुनलाई पनि, घरबार पक्का हुनलाई नि आफू गुना हुन्छ प्यारीहरू है, त्यही हो। पक्का त अब गर्नै पर्यो नि, होइन र दिदी?
घरबारको कुरा नगरौँ, यहाँ लाइभमा लाइभको कुरा गरौँ न यार। तेरिका बरु राम्रै कुरा गरौँ, नराम्रो सोची नल्याउँ भन्न खोजेको, टाउको चिलायो फेरि।
नबोल अब, नबोल। ओके ओके ओके, म त बोल्दिनँ, म कहाँ बोल्छु, म बोल्दिनँ नि त। थाहा छ त तिमीलाई म बोल्दिनँ अब भनेर थाहा त। बल्ल बल्ल लाइभ।
बोल्नुहुन्न बोल्नुहुन्न, जैसा करनी वैसा।
राम राम। ए आन्टी के बोलेको रे, गुड अरे आन्टी भनिदिएर दिदी तपाईँलाई त।
म त हजुरआमा हो, मैले के बोलेर?
होइन, घरको कुरा मात्र गर्नु भन्नु, ए घरको कुरा नगर्नु न, लाइभको कुरा गर्नु भन्नुभयो। एसी सुता
देविका त पाताली रहेछन्,
पातली छैन हो, 60 65 छ, कसरी पातली हुन्छ?
अल्की छौ नि।
अल्घी यतै पुड्की छु
भेटेपछि थाहा हुन्छ पुड्की छौ कि अल्की छौ कि बाम पुड्की छौ कि।
छु।
केसँग खानुभयो ढिँडो?
खसीको मासु हिजो बेलुकाको
खसीको मासु र ढिँडो वाम वाम खाएर आउनु भएको उहाँले।
रक्सीले हो कि के को गर्ने हो
उता हेर्नु न, उता हेर्नु न, उता हेर्नु।
ओके ओके अप्सराजी, नो प्रब्लम, हजुरलाई नो टेन्सन।
सबै
ओके
भएर भने
रक्सीले हो कि के के गर्ने हुने सबै बोल्दैछ रक्सीले, त्यही भएर भनेको हो नि दे बहिनीहरू।
के हो?
अब के गर्ने, खाने मुखलाई जुङ्गाले रोक्दैन छेक्दैन भने जस्तै अब खाने मान्छे आफ्नो बानी परेको मान्छेहरू खान्छन्, गर्ने मान्छेले रक्सी खाएर बाहिर है लडारेर बटारेर हिँड्नेले पनि गर्छन्, नगर्नेले नखानेले पनि गर्दैन।
आफ्नो कला र गला नि कसैले छोड्दैन, खाना लागेको बानी पनि कसैले त्याग्दैन।
गर्ने मान्छेले जस्तो ठाउँमा पनि त्यसरी पनि गर्छन्, आफ्नो सम्झिने मान्छे रक्सी खान्छ, जस्तो अर्को नखाने सधैँ मान्छे नगर्ने मान्छे पनि धतुरा हिँड्छ।
कस्तो हो?
के
रक्सीले खाएर हुने नखाएर हुने भन्ने कुरा होइन, रक्सी भनेको चुरोट भनेको खाने चिज हो। अब खानै बनाएको हो, गर्ने नगर्ने भनेको त आफूले सोच्ने हो।
खानै बनाएको चिज हो त्यो, के गर्नु त, छन्काउन बनाएको होइन। खान्छन् कहिले काहीँ रमाइलो गर्छन् त, नो प्रब्लम।
त्यो त आफूले सोच्ने हो, घरबार बनाउने बिगार्ने भनेको त आफूमा भर रक्सीले त।
आफू त केही भन्दिनँ, मेरो घर दोलखा हो, झुले गाउँको रक्सी बोक्न कोदाको तेल जर्किन लिँदै बोक्न जान्थेँ, भएको कुरा गर्नै पर्यो।
अब सुटिङ हेर्न जानु पर्यो बाहिर एकछिन।
सुटिङ छ,
खानेले खान्छु भनेपछि ल्याइदिनै पर्यो।
रक्सीले धेरै बिगार्छ नि हो गाइस।
सुटिङ छ र निशा,
हजुर,
सुटिङ हेर्न जान्छु भन्छन्।
सुटिङ हेर्न चाहिँ कहाँ जाने हो निशा तिमी?
यतै दुवा कतातिर सेलिब्रेटी यता त्यता, अब हाम्रो त यहाँ
बिन्दु चाहिँ
को आएको छ र त?
त आइरहन्छ नि त,
पल्सा आउनु भएको थियो, गइसक्नु भयो त कि जानु भएको छैन?
त्यहाँनिर धमाका धमाका भइरहन्छ क्या।
भइरहन्छ यहाँ त, सेन्टरमै छु नि त
ए
त्यही भएर हिजो दिनभरि म गएर धर्ना बसेको त्यहाँ।
तपाईँको त कामै त्यही त हो नि।
म त सेन्टरमै छु नि त, त्यही भएर सबै
क्यामराम्यान पनि घडीको पनि सबैको।
कुराको सेन्टरमा छु अनि सबै कुराको जानकारी भइरहन्छ मलाई।
अनि एउटा कुरो सोध्नु मन लागेको थियो, अब यहाँ लाइभमै सोध्ने कि हिजोको केएफसी कसले?
सोध्नु न दिदी।